वीरता लेडी जेसीजले जेसीज सप्ताह समापन गरेको छ। वीरता लेडी जेसीजकी अध्यक्ष निशा शाक्यको अध्यक्षता तथा झापाका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा कार्यकारिणी उपाध्यक्ष तथा कार्यक्रम संयोजक मुना ढुङ्गेलले स्वागत मन्तव्य व्यक्त गरेकी थिइन्। कार्यक्रममा वीरता लेडी जेसीजकी उपाध्यक्ष तारा बस्नेतले आस्था वाचन र कानुनी सल्लाहकार अस्मिता कुरुङवाङले मिसन भिजन वाचन गरेका थिए। कार्यक्रममा वीरता लेडी जेसीजकी निवर्तमान अध्यक्ष तथा जेसीज सप्ताह मूल संयोजक मेनुका ओलीले औचित्यमाथि प्रकाश पार्दै जेसीज सप्ताहमा 9वटा कार्यक्रम गरिएको बताइन्। कार्यक्रममा वीरता लेडी जेसीजकी संस्थापक शारदा ढकाल रिजाल, वीरता जेसीजका अध्यक्ष युवराज कुँवर, वीरता मूड उद्योग वाणिज्य संघका अध्यक्ष राजु न्यौपाने, पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरी, सञ्चारिका समूह झापाकी अध्यक्ष लीला अनमोल, राष्ट्रिय अनुसन्धान विभाग झापाका उपनिर्देशक उमेश पाण्डे, सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गणका सशस्त्र प्रहरी उपरीक्षक तुलबहादुर भण्डारी, जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी उपरीक्षक राजन लिम्बू लगायतले शुभकामनासहित मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन वीरता लेडी जेसीजकी महासचिव प्रभा रायले गरेकी थिइन्।